हेलो नमस्ते सबैजनालाई, मिस्टर नाति एन्ड मनिषा ब्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म के गर्छु भन्दा चाहिँ मेरो चाहिँ गोठ वरिपरि सफा गर्नुपर्ने छ यता कुखुरा खोरतिर। अनि उमेश चाहिँ गाउँतिर गएको छ, म नानी मात्रै गोठमा छौँ, नानी चाहिँ सुतिरहेछ। अनि आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हस्त धन्यवाद, नमस्ते। यतातिर चाहिँ लुगाहरू सुकिरहेछ साथीहरू, नानीको लुगाहरू चाहिँ यस्तो भइरहेछ नि, पानी परेको परेको हुन्छ साथीहरू। आज अलिअलि यस्तो भएको, घामै लाग्दैन, यस्तो बादल लागिरहेछ। अनि साथीहरू मैले चाहिँ अब त्यो झारहरू पलाएको छ नि त, यता कुखुरा खोरतिर चाहिँ बढी पलाइरहेछ, किन म सफा गर्छु अनि सफा गर्छु। नानी चाहिँ सुतिरहेछ। म चाहिँ बुटसँग काम गर्छु साथीहरू, कोही बेला सापहरू हुन्छ नि त, सर्पहरू, स्नेकहरू, त्यही भएर म चाहिँ बुट लाउने हो। त्यस पछाडि यस्तै हो। ल है साथीहरू, मेरो पन्जा यहाँ छ, यसको जोडी पन्जा चाहिँ अर्कै हो, अनि यो अर्कै हो। मेरो पन्जा चाहिँ यस्तै चारमा जाँदा मैले हराइराखेको थिएँ, यो अर्को हो। अनि हर्सिया पनि छ, अनि कोदाली छ। म चाहिँ अब सफा गर्छु साथीहरू। अनि सफा गर्ने चाहिँ खासमा यता कुखुरा खोर देख्नुहुँदैछ होला यतातिर, अनि यतातिर सफा गर्नु पर्यो। अनि यस्तै हो साथीहरू, हाम्रो लेकको ठाउँमा गोठहरू यस्तै छ। जति जे गरे पनि झन् बर्खा त साथीहरू यति फोहोर हुन्छ कि त्यो फोहोर हुन्छ, म काट्छु अनि देखाउँछु काटेको सबै। पन्जा लाउने हो टक्क। म चाहिँ सुरु गर्दैछु है साथीहरू। झारघारी यस्तो छ नि, यस्तो डोको चाहिँ उमेशले लगेर गएको छ गाउँतिर। अनि आज चाहिँ साथीहरू आउनु हुने अरे कि दियो मामा, अनि त्यही भएर गएको होला। सुटिङको लागि सामानहरू ल्याउनु हुँदैछ अरे। सुटिङ चाहिँ पहिलाको थाक थलो चाहिँ अहिलेसम्म खै के भएको छैन, त्यही फेरि अर्को सिरियलको लागि कलाकारहरू पनि आउनु हुँदैछ होला साथीहरू। यस्तो छ है हाम्रो। अनि यो कुखुरा खोर चाहिँ साथीहरू कुखुरा चाहिँ छैन, किन बनाएको होला भन्नुहुन्छ होला कि। हाम्रो चाहिँ कुखुरा चाहिँ पहिला चाहिँ थियो, अनि हामीले युनिसमा जन्मिनुभन्दा अगाडि अनि कुखुरा पालेको थियौँ नि त, टन्नै नै थियो। अनि हाम्रो नानी यहाँ युनिसमा जन्मिने बेला हामी घरतिर झऱ्यौँ नि त, अनि हस्पिटल गयौँ। अनि घर गएपछि त कुखुराहरू त सबै हरायो कि, 10-11वटा ठुल्ठुलो कुखुरा थियो, सबै हराएको थियो। त्यहाँबाट चाहिँ कुखुराले हामीलाई चाहिँ साथीहरू पाल्छौँ मरिहाल्छ कि हराइहाल्छ, त्यही भएर हामी चाहिँ पाल्दै छैनौँ।
अब फेरि पछि पाल्छौँ। अहिले चाहिँ अब घर झारेपछि पछि। साथीहरू म चाहिँ ठुल्ठुलो झार मात्रै खोज्दैछु, अनि मसिनो चाहिँ अब फेरि अहिले भ्याइ भ्याइ युनिसमा उठेपछि के काम गर्ने दिँदैन साथीहरू। साथीहरू म चाहिँ सफा गर्दैछु। म चाहिँ थोरै सफा गरेँ अब, अनि म चाहिँ अब एकछिन मात्रै देखाउँछु। अब म यतातिर पनि सफा गर्नुपर्छ नि त अझै। नानी पनि कराउँदैछ, रुँदैछ, भित्र बोल्दैछ, उठ्यो होला नानी पनि। अनि म चाहिँ एकैचोटि अब एकछिन मात्रै देखाउँछु साथीहरू। लु है साथीहरू, मैले चाहिँ यति सफा गर्दैछु। युनिसमा नि उठेर पनि मैले ल्याइसकेँ, लिएको चाहिँ मैले देखाइनँ। हेलो युनिसमा, छि भन झन्। हेलो हाई गरिदेऊ, हाई गर, के खाएको तिमीले? हाई हाई गरिदेऊ, खै हाई, तिमी त नोटी भयो क्या। युनिसमा यहाँ बस्दैछ, अनि मैले चाहिँ यतातिर फाल्नु पर्छ, अझै यता बाँकी नै छ साथीहरू सफा गर्न चाहिँ। के गरेको हो? काँक्रा खाँदैछ छोरीले चाहिँ। काँक्रा चाहिँ थोरै थियो, अद्राज भाइहरूले ल्याइदिएको थियो नि, धेरै नै थियो, अनि खाएँ मैले हिजो अस्तितिर पनि। बाँकी छ, कस्तो तिर्खा लागेको जस्तो भयो क्या। म चाहिँ खाँदैछु साथीहरू। मिठो छिपेको छ। कस्तो पानी पनि छिटाउँदैछ साथीहरू। अनि लुगा थियो नि त साथीहरू अघि यतातिर पानी पऱ्यो कस्तो, अनि मैले उठाएको थिइनँ, उठाएकोहरू पनि देखाइनँ। काँक्रा पनि खाइसक्यो साथीहरू। अब म चाहिँ फेरि सफातिर लाग्छु। कस्तो पानी पर्दैछ हौ युनिसमा भित्रै। बिरालो के गर्दैछ साथीहरू। म चाहिँ अब यो फाल्छु, अनि त बाँकी रह्यो। अब फेरि एकछिन गरौँला नि, पानी परेन भने। कस्तो अघि पानी पर्दै थियो, अहिले कस्तो घाम लाग्दैछ साथीहरू। डोको चाहिँ छैन, डोको चाहिँ उमेशले लगाउँदै थियो, अनि के भएर फाटिगएको डोको चलाउँदैछु साथीहरू म चाहिँ।
उफ, कस्तो घाम लाग्यो साथीहरू। म चाहिँ कस्तो सफा गर्दैछु, कस्तो सफा गर्दैछु भन्दैछु फेरि यस्तो गर्मी लागेर के साथीहरू, एकछिन गर्मी लाग्छ, एकछिन पानी पर्छ, के हो के हो यस्तै छ। ओफ साथीहरू सकिँदैन रहेछ आम्मामा, लास्ट गरौँ माटोसँग छ नि त। डोको त झन् गयो। डोकोको हालत हेर्नु नि साथीहरू, Oh my God, यस्तो छ नि साथीहरू। मैले चाहिँ घोप्टाएर पनि हिँडेँ। Oh no no, oh no shit भन्दै। यस्तो भयो साथीहरू, अझै यतातिर सफाइ नगरेछ। मेरो ट्राइपोड लगाइदिएको छु। अनि मेरो फुल यहाँ म देखाउँछु, यस्तो मजाले फुल्दैछ नि कस्तो फुलहरू। सुम्नीमा फुल साथीहरू दामी फुलिरहेछ फुलहरू। यो चाहिँ मैले अस्ति भर्खर रोपेको फुल हो साथीहरू, फुल्दैछ नि कस्तो राम्रोसँग। यस्तो यस्तो फुल्दैछ नि। यता पनि छ, यो पनि मैले बिरुवा सारेको अस्ति चार पलाएछ। देखाइदिन्छु म चार चिउरीहरू। अनि यहाँ छ मौरीको घाँस। मौरी थियो साथीहरू, मौरी चाहिँ सबै मऱ्यो पनि, त्यसपछि गयो, सबै छैन साथीहरू। फुलै फुलको बगैँचामा तिमी वा छोरीले अलिकै आमा ताली बजाऊ मेरो छोरीको। के भयो आँखामा के लगाएछ नि? हजुर के लगायो? साथीहरू पानी पर्यो, मैले कपडा पनि भेष पनि फेरेँ। अनि किन फेरेँ भन्दा चाहिँ कस्तो पानी परेर के साथी एकछिन काम गरेको कस्तो भिजी गयो, अनि त्यही भएर कपडा फेरेँ। अनि युनिसमा चाहिँ भित्र छ। यस्तै हो साथीहरू। ओहो साथीहरू पानी पर्यो, यस्तो दिन भइरहेछ नि आज त। युनिसमा चाहिँ मैले भित्र राखिसकेँ। My God, सिलेक भिजेछ उमेशले मार्छ मलाई, मार्छ मार्छ।
मार्छ है उम्सिने। छु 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 छु। पानी पर्छ साथीहरू, छाता कता पङ्गिँदैछ। साथीहरू, मैले चाहिँ सिरेक यहाँ सुकाएँ छु। हेलो साथीहरू, म चाहिँ आज भिडियो चाहिँ अब यहीँ टोकाउन लागेको। अब मजाले धेरै सफा गरिनँ मैले, थोरै मात्रै गर्दा गर्दा पानी पऱ्यो, अनि पानी पर्दा पर्दै यतिकै साथीहरू। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँदैछु, फेरि अर्को भिडियोमा लिएर आउनेछु। आजको लागि यति नै, बाई। पानी परिरहेछ साथीहरू।